महेश बस्नेतहरूको जुन एउटा प्रवृत्ति थियो त्यो नभएर अलिकति कन्ट्रोल गर्ने व्यक्तिहरू त्यहाँ हुन्थ्यो भनेदेखि होइन, केपी ओलीलाई मरेर जाँदा के लानु थियो र? दुनियाँभर चाहिँ एउटा चाहिँ भनौँ न तानाशाही हुन त जरुरी थिएन। ए आओ भाइहरू ठिकै छ, विधिले शासन गरौँ, विधिले जसलाई अगाडि सार्छ सार्छ भनेको भए पनि त हुन्थ्यो क्या।
हो।
अहिले सबैले पूजा गर्थे त, गर्थेनन्?
हो।
हो, त्यसो हुनु भएन। जति पनि पाप कर्महरू छन् त्यसको प्रायश्चित गर्न प्रतिदिन प्रतिक्षण होइन त्यो प्रायश्चित गर्न सकौँ भनेर।
असम्भव मानिएको चुनाव पनि एकदमै शान्तिपूर्ण रूपमै सम्पन्न भयो र असम्भव मानिएको यो संविधान अन्तर्गत 2/3 आउँछ भन्ने कुरा पनि सफल भयो। यसपालि रासोपाको 2/3 नै आयो। अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। केही दिनमा बालेन शाहले प्रधानमन्त्रीको शपथ पनि ग्रहण गर्दै हुनुहुन्छ। तपाईँसँग हामीले निरन्तर चुनाव अगाडि संवाद पनि गरेका थियौँ। यहाँले भन्नुभएको थियो बालेन शाहको कुण्डलीमा केही अलिकति खराब ग्रहहरूको प्रभाव चलिरहेको छ, यसपालि बालेन शाहलाई सफल हुन अलि गाह्रै छ, रवि लामिछाने र बालेन शाहको सम्बन्ध पनि अलिकति बिग्रिन सक्छ, साथै चुनाव अगाडि एउटा ग्रहण छ जुन ग्रहणको प्रभावले यो चुनावमा रक्तपात मचिन सक्छ। यहाँले यस्तै यस्तै कुराहरू गर्नुभएको थियो, तर त्यस्तो कुनै पनि कुराहरू भएन नि गुरु, कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको चुनावमा ज्योतिषीहरूले जति सतर्क गराए नि त्यसमा दोष होइन, जस दिनपर्छ ज्योतिषीहरूलाई।
ज्योतिषीहरूलाई
हेर्नुहोस् है, किनभनेदेखि जुन जुन खालका चाहिँ भनौँ न विभिन्न खतराका चाहिँ सङ्केतहरू थिए त्यसप्रति एउटाले होइन धेरै ज्योतिषीहरूले त्यसमा चाहिँ सावधानी गराएका थिए होइन। खबरदारी गर्नु भनेको नि सावधानी गराउनु हो होइन। अब मैले त के भनेको थिएँ भनेदेखि तपाईँहरूसँग नि भनेको थिएँ, प्राय धेरैसँग भनेको थिएँ होइन, यो चुनाव भनेको स्वाभाविक रूपमा अलिकति गाह्रो छ होइन।
हो।
अब पुरै सुरक्षा निकायको चाहिँ एकदम अलर्टमा राखेर गरियो भने अझ मैले चाहिँ सङ्गिनका धार तेर्स्याएर यो भयो भने त्यसरी हुन्छ भनेको थिएँ। नभन्दै तपाईँको सैनिक परिचालन भएर भएको चुनाव हो यो होइन।
हो।
त्यसलाई हेर्नु पऱ्यो नि त, हामीले बुझ्नु पऱ्यो नि होइन। अनि त्यो कस्तो भन्नु होला भनेदेखि ज्योतिषीहरूमा एक खालको चाहिँ त्यो यसलाई के भनेको छ भन्नु होला भनेदेखि चाहिँ दैवज्ञ द्रष्टा भनेको छ क्या ज्योतिषीहरूलाई। त्यस्ता ऊहरू आउँछन् र उनीहरूले बताएका हुन्छन्। अब त्यसलाई अर्थको अनर्थ गर्ने, विभिन्न बङ्ग्यार ट्याङ्ग्याएर गर्ने। बिचरा एकजना ती ज्योतिषीलाई चाहिँ के भनेका रहेछन् भनेदेखि चाहिँ उसले आफूले खास भनेको के रहेछ भनेदेखि कार्की आयोगले प्रतिवेदन बुझाएर अनि चाहिँ चुनाव हुन सक्दैन भन्ने खालको उ गरेका रहेछन्।
ए
त्यो कार्की प्रतिवेदन भन्ने पाटो हटाइदिएर अनि त्यसपछि चुनाव हुन सक्दैन अथवा भयो भने मैले के के गर्छु भनेको चाहिँ मात्रै राख्दैछन् र गराइदिएका छन् होइन।
चुनाव हुन सक्दैन,
त्यो सानो सानो रिल बनाउनेहरूले होइन। पछि उनले मैले सफाइ मैले खास भनेको यो हो तर यस्तो गरिदिएँ भनेर भनिराखेको नै अर्को भिडियो देखेको थिएँ, तर केही छैन है, दोष दिएर केही हुँदैन क्या। हामीलाई त के भन्नु होला भनेदेखि मान्छेले के गर्छन् भनेदेखि सामान्य व्यक्तिहरूको पनि ऊ हेरौँ है, अब ज्योतिषलाई मान्ने नमान्ने दर्शनात्मक भ्यूबाट विभिन्न विश्लेषण गर्नेहरूको कुरा पराइराखौँ है, तिनीहरूले त अलि बढी नै दर्शन छाँटेर लजिक गर्ने मान्छेहरू भए।
हो।
सामान्य व्यक्तिहरूले के घर गाउँका चाहिँ व्यक्तिहरूले पनि के गर्छन् भन्नु होला भनेदेखि भैँसी हरायो भनेदेखि त्यही ज्योतिषीलाई गएर सोध्छन् होइन। अनि त्यो ज्योतिषीले यो दिशातिर जाऊ, यो चाहिँ भेटिन्छ अथवा भेटिँदैन भनेर भनिदिन्छन्। भोलि चाहिँ भैँसी भेटिएर आयो भने चाहिँ भेटिएपछि पनि चाहिँ एक गिलास दुध पनि सोध्दैनन् के त्यो ज्योतिषीलाई है। त्यतिसम्मको व्यवहार सहेर पनि ज्योतिषीहरूले आफ्नो विज्ञानलाई, आफ्नो ज्ञानलाई, आफ्नो शास्त्रलाई निरन्तरता दिएका छन्। एउटा सामान्य भनेको है, फेरि मान्नेहरू पनि छन्, नमान्ने होइन, गुरु भनेर एकदमै श्रद्धा गर्नेहरू पनि छन्। त मैले चाहिँ अलि बढी स्वार्थी व्यक्तिहरूको उदाहरण दिएको होइन, त्यस्ता पनि छन्।
अनि त्यसपछि भन्नु नभन्नु भन्ने, अनि फेरि केही पर्यो भने त्यहीँ जाने पनि गर्ने मान्छेहरू हुन्छन्। त्यस हुनाले त्यो टिका टिप्पणी आयो भनेर त्यसमा दुःख मना छैन है।
यो यो चुनावपछि, चुनाव भइसकेपछि रासोपाले यसरी 2/3 ल्याउला अनि एमाले काङ्ग्रेस कम्युनिस्टहरू पत्ता साफ होला भन्ने कुनै अनुमान थियो ज्योतिषी आधारमा?
पर्खनुहोस्। ल होइन, मैले त भनिरहेको छु नि होइन। अब तपाईँसँगको मात्रै इन्टरभ्यूमा होइन, तपाईँसँग त्यो भनेको छु छैन, नभएदेखि मैले भनेका कुराहरू त मैले प्राय गरेर मेरो एउटा चाहिँ बानी के छ भने जो जो आउनुहुन्छ तपाईँहरू मिडियाकर्मीहरू, तपाईँहरूलाई दिएको इन्टरभ्यू मैले पनि रेकर्ड गर्छु, मैले मेरो युट्युबमा पनि हाल्छु होइन।
हो।
प्राय सबैको चाहिँ इन्टरभ्यू मैले हालेको छु होइन। मेरो चाहिँ फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यसमा गएर हेर्ने हो भनेदेखि तपाईँसँग भनेका, अरूसँग भनेका सबै छन् त्यसमा होइन।
हो।
मैले त्यो भनेको छु होइन। यी अझ काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई मैले धेरै नै सुझाएको छु होइन। हेर है, तिमीहरूलाई चाहिँ यति मात्रै होइन, त्यो त मैले अझ पहिला नै चाहिँ अलि पहिलाको हेर्नुपर्छ, मैले कुनै उसमा चाहिँ तिमीहरू भाग्ने दिन आउँदैछ भनेर भनेको छु होइन। त्यो त्यति मात्रै होइन, अझ यो तपाईँसँग म एउटा अर्को रहस्य खोलिदिन्छु होइन, बुझ्नु होला सबैले दर्शक महानुभावहरूले। त्यो के भन्नु हामीलाई मैले अघि नै अलिकति सङ्केत गरेँ नि, भविष्य द्रष्टा होइन, दैवज्ञ द्रष्टा होइन, त्यो ज्ञानमा त्यो स्टेजमा पुग्ने नपुग्ने त्यो ज्योतिषीको कुरा हो होइन।
हो।
यदि पुगेको छ भनेदेखि त्यस्ता साधनाहरू हुन्छन्, त्यस्तो त्यो साधनामा छ भनेदेखि होइन, त्यसलाई कतिपय कुराहरू यस्ता यस्ता कुराहरू पनि आउँछन् के होइन। अनि त्यसपछि त्यो झ्याप्पै ग्रहबाट भन्दा पनि त्यो दैवीय चाहिँ भिजनहरू हो त्यो चाहिँ होइन।
हो।
मलाई एकपल्ट कस्तो भयो भन्नु होला भनेदेखि चाहिँ त्यो सरकारको गाडी चाहिँ लम्कँदैछ अगाडि, जाँदा जाँदै त्यहाँ मन्त्रीहरू सवार, प्रधानमन्त्री मन्त्रीहरू सवार छन्, अनि त्यो गाडीलाई छोडेर त्यहीँ ती मन्त्रीहरू भागे के,
ए।
हेर्नुहोस् है। अनि मैले चाहिँ लगत्तै के भने भने अब मन्त्रीहरू भाग्ने दिन आउँदैछ भनेर भने, मान्छेले त बौला ज्योतिष भन्छन् नि त, तर हकिकतमा त्यही भएको भएन होइन। एउटा मैले सङ्केत गरेको है। अनि यस्ता यस्ता कुराहरू हुन्छन् हेर्नुहोस् है। त्यो भन्दै आइयो भन्दै आइयो, मानेनन्, पत्याएनन्, अब के के गरे होइन, अझै पनि यिनीहरूको चाहिँ अझै पनि खुराफाती गर्न पाए हुन्थ्यो भन्ने मनस्थिति बनेको छ हेर्नुहोस् है। यति ठुलो लज्जास्पद हार बेहोर्दाखेरि पनि यिनीहरूले अझै पनि खुराफाती गरेर घुँडा टेकाउन पाए हुन्थ्यो भन्नेमा छन् होइन।
यो रासोपालाई अहिले बालेनलाई अब असफल पार्न पाए हुन्थ्यो भन्ने तिकुडम गर्दैछन्।
अब पर्खनुहोस् है, हो त्यो छन् हेर्नुहोस् होइन। तर एउटा स्वाभाविक पनि हो फेरि यो प्रतिस्पर्धाको राजनीतिमा होइन, चाहिँ अरूलाई फेल गराउने, अरूको खुट्टा तान्ने, आफू अगाडि जाने होइन, त्यस्तो कुरा चाहिँ फेरि के भन्छ रासोपाभित्र पनि अन्तर्द्वन्द्व चल्छ हेर्नुहोस् होइन। मुख्यतः कुरा उनीहरूमा पनि डिपेन्ड गर्छ होइन।
हो हो
किनभने हिजोका दिनमा तपाईँको के अरे एमाले र माओवादीहरूको जुन पार्टी एकीकरण भएर त्यति बेला पनि त नेपाल कम्युनिस्ट पार्टी बनेको हो नि त, त्यति बेला पनि त लगभग लगभग चाहिँ दुई तिहाईतिर पुगेको हो नि त चाहिँ सरकार होइन।
हो हो 2/3 सरकार हो।
तर त के भयो, अनि अर्काले गिराइदिएको त होइन नि, आफै आन्तरिक समस्या, आन्तरिक द्वन्द्वले गिरेको हो।
आफैले के
यस्ता नजिरहरू त धेरै छन् हेर्नुहोस् होइन, यस्ता दृष्टान्तहरू त धेरै छन्। त्यस हुनाले त्यो कुरा पनि ख्याल गर्न पर्यो, यो कुराहरू छ होइन।
भनेको अब बालेन र रविको सम्बन्ध चिसिन सक्छ अब यो सरकारमा गइसकेपछि, बालेन प्रधानमन्त्री बनिसकेपछि
होइन, अहिले अहिले यति बेला अशुभ नबोलौँ होइन।
होइन? त्यस्तो छन झनकहरू देखिन थालिसकेको छ अहिले।
मैले हेर्नुहोस् है, मैले भन्नलाई के भनेको छु, मलाई मेरो मनमा आएको एउटा कुरा के छ भने, मेरो ब्रह्म विवेकले फेरि एउटा कुरा के हुन्छ भने मलाई यहाँ भित्रबाट आइरहेको छ, मैले त्यसलाई रोकेँ भने मलाई राम्रो हुँदैन है, त्यसो हुनाले मैले बोल्नुपर्छ।
हो।
मैले एउटा के चाहिँ हेरेको छु, मलाई अस्ति मैले यसो चाहिँ ऊ हेर्दै गइरहेको थिएँ, एउटा राम्रै मलाई लाग्यो। अब मैले सबै कुरा त राखिनँ सेभ गरेर, तर मलाई त्यो उसको लजिक राम्रै लाग्यो है। मैले पनि जुन यो भदौ 24 गतेको विध्वंस भएपछि अनि मैले बालेनलाई चाहिँ हेरी his something कपट भन्ने मैले औँला ठड्याएको व्यक्ति हो हेर्नुहोस् है होइन।
हो हो
भलै चाहिँ अब मैले सम्मानित चाहिँ गर्नुपर्ने व्यक्तिको छोरा हुन् उनी, होइन।
अह
अनि त्यसपछि जुन जुन खालको एउटा विश्लेषणहरू हामीले गर्दै आएका छौँ, त्यस्तै चाहिँ एउटा अस्ति एउटाले चाहिँ के गरे रहेछ, के भने रहेछ भनेदेखि चाहिँ 100 पटक फाँसी दिए पनि क्षमा नहुने अपराध गरेका हुन् यिनीहरूले भनेर उसले भन्छ क्या त्यहाँ छ।
कसले कसले
अब खै त्यो मैले सबै त्यही सेभ गरिनँ भनेको बालेनलाई भनेको, रविलाई भनेको त्यो कुराहरू हेर्नुहोस् है।
जो अपराध चाहिँ कसले गरेको थियो 6 पटक फाँसी दिए नि क्षमा नहुने? ए ए ए ए
अब त्यो 100 होला अथवा 200 होला अथवा 50 होला, छोड्नुहोस् है।
अह अह अह
त्यो अपराधको प्रायश्चित यिनीहरूले कसरी गर्छन् त्यो उनीहरूलाई छोडिदिउँ।
त्यस्तो अपराध के गरेर गुरु?
त्यही भन्दैछु त मैले, होइन। देश जलाउने काम, होइन, जुन विध्वंस भयो, होइन।
अह
अझै अर्को एउटा मैले कुरा भनेको छु, अस्ति जो मैले चाहिँ कार्की आयोग आउने बित्तिकै मैले एउटा कुरो लेखेको छु, चाहिँ पोस्ट गरेको छु, होइन। त्यही मसँग आइसकेपछि मैले लेखिनँ, मैले भनिनँ भने, होइन, मैले मेरो आफ्नो दृष्टिकोण राखिनँ भनेदेखि त त्यो मलाई राम्रो हुँदैन नि त। मैले राख्नुपर्छ के, एउटा ज्योतिषीको त्यो कर्तव्य हो, होइन, चाहे जसुले जेसुकै भनुन्, होइन।
हो।
अनि त्यहाँ के भने भनेदेखि चाहिँ त्यो 23 गतेको चाहिँ घटनालाई लिएर हो नि त, त्यो आयोग चाहिँ त्यही 23-24 को घटनालाई लिएर चाहिँ बनेको आयोग हो, होइन। त्यहाँ के भनिएको छ भनेदेखि अब सुनि सुनाइ हामीले त पढ्न त पाएको छैन प्रतिवेदन। अब प्रधानमन्त्री, गृहमन्त्री, त्यति बेलाको सुरक्षा के अध्यक्ष के भन्ने छ नि, यिनीहरूलाई चाहिँ कारबाहीको चाहिँ भनेको छ।
सिडीहरू
अनि मेरो विवेकले के भन्यो भनेदेखि 23 गतेको त्यो नरसंहारको चाहिँ दोषी, हेर्नुहोस् है, त्यो प्लान गर्ने व्यक्ति पनि दोषी हो। त्यो आन्दोलन भनियो नि, त्यो बिचरा चाहिँ ती छोराछोरीहरू मार्ने जुन चाहिँ प्लान गर्यो जसले, त्यो आन्दोलनको नाटक जसले रच्यो त्यो पनि दोषी हो।
हो हो। त्यो प्रतिवेदनमा सबै कुरा खुलाएको हुनसक्छ सायद।
यस हेर्नुहोस् है, त्यो दोषी हो, होइन।
अह
त्यस हुनाले त्यो सरकारलाई मात्रै मैले त्यसलाई दोषी, बरु प्रधानमन्त्री र गृहमन्त्री त चाहिँ त्यो कति चैत 15 गते कि कति तिनकुने घटना
हो।
हो, त्यसको सबैभन्दा ठुला दोषी त्यसको हो, होइन। त्यस हुनाले पनि तिनीहरूले सजाय पाउनुपर्छ के। है, पाप चाहिँ पाप के हुन्छ भन्नु होला भनेदेखि तपाईँले कुनै पाप गर्नुभयो, होइन, भनेदेखि त्यसको तुरुन्तै त्यहीँ अगाडि त्यो चाहिँ सजाय नभए पनि प्रकारान्तरले अर्को सजाय भएर पनि भोग्नुपर्छ के।
जस्तो अहिले जस्तो केपी शर्मा ओलीले जुन किसिमले लज्जास्पद हार बेहोर्नु पर्यो बालेन शाहसँग, यो कुन पापको फल हो केपी ओलीलाई आइलागेको?
हो, त्यो मैले अझै त्यसलाई के भन्ने गरेको थिएँ, यद्यपि राजेन्द्र लिङ्गदेनले नै हारेका छन्, होइन, रापपाले चाहिँ हारेको छ, होइन, रापपाले हारेको छ।
हारे हारे, गगन थापाले पनि हारेका छन्।
मैले त केपी ओलीलाई चाहिँ मैले कसरी हेरेँ भन्नु होला भनेदेखि त्यो चैतको त्यो घटना भयो, होइन, त्यहाँ खुलेआम चाहिँ पेस्तोल लिएर हिँडेका व्यक्तिहरू देखिएका छन्।
छन् छन्।
त्यो इन्क्वायरी गर्दाखेरि त्यो व्यक्तिहरू चाहिँ अनुसन्धानका हुन् भनेर पनि भनिएको छ, होइन। अब त्यो घरहरूमा गएर चाहिँ बसेका व्यक्तिहरू माथिबाट बम बारुद गर्ने चाहिँ के के अश्रु ग्यासहरू फ्याँक्ने, गोलीहरू चलाउने मान्छेहरू त्यहाँ चाहिँ प्रहरीहरू पनि तैनात थिए भन्ने कुराहरू पनि छ, होइन। अनि त्यति बेला पनि सायद त आयोग त गठन भयो कि के के भयो है, मैले सबै याद गरिनँ, होइन।
भएन भएन, आयोग गठन भएन।
त्यो किन गरेन त, आयोग किन गरेन, होइन, किन त्यसलाई दबाउन मात्रै खोजियो, किन दुर्गा प्रसाईलाई चाहिँ चाहिने नचाहिने अनावश्यक, होइन, केही त आवश्यक पनि थियो होला, अनावश्यक पनि कि म चाहिँ मुद्दामा किन दुःख दियो, होइन। मान्छे त त्यहाँ नै मरेको हो नि, होइन।
हो।
शान्तिपूर्ण आन्दोलन चाहिँ गराउनलाई पनि नभएर उसले सरकारले पनि त्यति बेला चाहिँ सकभर चाहिँ उत्तेजित पार्न त खोजेको हो नि, होइन। नभएदेखि त शान्तिपूर्ण हुन सक्थ्यो होला नि त। ओ सुन्नुहोस्,
त्यही पापको फल भोग्या हो केपी शर्मा ओलीले।
हो हेर्नुहोस् है, म त्यही भन्छु, मैले मेरो परम विवेकले त्यही देख्छ। अनि त्यसपछि गएर तपाईँको रापपाले आन्दोलन गर्यो, गणतन्त्र दिवसकै दिन जेठ 15 गतेबाट चाहिँ आन्दोलन घोषणा गरेको थियो।
हो
जेठ 15 गतेको चाहिँ त्यो चाहिँ हेर्नलाई म पनि गएको थिएँ, होइन। त्यो रत्न पार्क पुरै, रत्न पार्क, टुँडी खेल सबै त्यहीँ चारैतिर मान्छे व्यापक चाहिँ थिए, होइन।
हो।
त्यो देखिसकेपछि ठप्पै भइसकेपछि अनि भोलिपल्टको कार्यक्रम गर्न खोजेको ठाउँमा चाहिँ सरकारले प्रतिबन्ध लगायो, होइन। तपाईँको चाहिँ भृकुटी मण्डपमा प्रतिबन्ध लगायो, चाहिँ यो नारायणहिटीको अगाडिपट्टि प्रतिबन्ध लगायो, अनि त्यसपछि यता चाहिँ के अरे प्रधानमन्त्री निवासतिरको चाहिँ उतिर चाहिँ गर्ने भनेर भने त्यहाँ पनि चाहिँ प्रतिबन्ध लगायो।
कि चाहिँ सिफल चोर कि बल्खु चोर भन्न थाल्यो होइन।
हो।
अनि फेरि त्यो त्यही पार्टी जुन पार्टीको सरकारमा छ त्यही पार्टीका भातृ सङ्गठनहरूले कार्यक्रम गर्न पर्यो भने भृकुटी खुल्ला के अरे भृकुटी मण्डप खुल्ला छ, त्यो गर त्यो खालको एउटा अत्याचार के सहन्छन् यिनीहरूले चाहिँ आफ्नो एउटा अनुशासनमा बसेर चाहिँ एउटा भद्र अवज्ञा आन्दोलन गर्छन् भन्ने भएपछि, किनभने राप्रपामा त्यस्तो चाहिँ तोडफोड गर्ने आगजनी गर्ने होइन, त्यो एउटा चाहिँ भनौँ न त्यो निषेधाज्ञा नै तोड्ने चाहिँ नीति थिएन।
हो।
नभएदेखि चाहिँ जेनजी आन्दोलनमा उपस्थित भएका भन्दा त धेरै बढी थिए नि त राप्रपाको आन्दोलनमा, त तिनीहरूले गरेनन् होइन। अनि एउटा संयमताको पनि एउटा हुन्छ हो, त्यही भएर मैले भन्छु नि त्यो जेनजी आन्दोलनमा त्यो उग्र गराउने मान्छे मराउनु पर्छ भनेर प्लान गर्ने मान्छे को हो होइन चाहिँ। अनि त्यसपछि भोलि त्यो दिनको आन्दोलन सकिसकेपछि जेनजीहरूले चाहिँ अब चाहिँ ब्याक भइसकेपछि फेरि भोलि चाहिँ जलाउँदै हिँड्ने को हो, यो कुरा त मूल्याङ्कन हुन्छ। त्यही भएर मैले के भनेको छु भने
भनेको यो कलियुग हो, यो कलियुगमा पापको फल यही जुनीमा भोग्नुपर्छ।
अब हेर्नुहोस् न, देखि त राखेको छ तपाईँको माओवादीले हिजो 17,000 मार्दै हिँडेको हो नि त, मारेको हो नि त होइन। अझ मैले अहिलेको चुनावलाई त्यो 64को चुनावसँग नि हेर्छु के, त्यति बेला पनि त्यस्तै यस्तै थियो, लहर थियो माओवादीको, भलै यति बहुमत आएन तर पनि एक किसिमको भनौँ न ठुलो लहर थियो होइन। जता हेरे पनि माओवाद, जता हेरे पनि माओवादी थियो, तर एकाएक अहिले यो स्थितिमा कसरी आयो? त्यस हुनाले हौसिन
यो घन्टीको लहर कहिलेसम्म जाला? यत्तिको जुन अहिले चर्चा छ, जुन क्रेज छ, यो कहिलेसम्म चाहिँ यस्तै रहला?
अहिले हामीले अशुभ बोल्ने होइन, किनभनेदेखि सकेसम्म चुनाव हो, वैचारिक विभेद चाहिँ मतान्तर हुन्छन् होइन, त्यो फरक कुरा हो, त्यसलाई अहिले हामीले अशुभ नबोलौँ। मैले त्यही भन्दैछु। बालेनलाई मैले के भन्ने हो भनेदेखि प्रधानमन्त्री भनेर रासोपाले तिमीलाई उभ्याएको छ, तिमीले प्रधानमन्त्री बन्नु पर्यो, पहिला पहिला प्रधानमन्त्री बन्नु पर्यो नि होइन।
हो।
अनि त्यो हेरौँ हामीले त्यहाँभित्रको चाहिँ इमान्दारिता कति रहन्छ त्यहाँ होइन। अनि त्यसपछि भनौँ संविधानले नदिने रहेछ भने पनि, पार्टीको विधानले नदिने रहेछ भने पनि यिनीहरूले त्यसलाई संशोधन गरेर दिने बनाउन सक्छन् है।
सक्छन्।
त्यसमा फेरि यहाँ ऊ भनेर चाहिँ विभिन्न त्यो चाहिँ ऊ देखाउने गर्न जरुरी छैन, विभिन्न लफडा गर्न जरुरी छैन त्यसमा होइन।
टिका टिप्पणी गर्नुको अर्थ छैन।
त्यो हेरौँ। अनि त्यसपछि अब दोषी त साँच्चै नै अब मैले त आरोप लगाएँ होला, ल रे मान्नुभयो, अर्को व्यक्तिले आरोप लगायो होला, खुद ऊ आफैलाई त थाहा छ नि विध्वंसमा म कति चाहिँ मेरो भूमिका छ भनेर त ऊ आफैलाई थाहा छ नि होइन। त्यस हुनाले तिम्रो मनले के भन्छ र त्यसको प्रायश्चित तिमीले कसरी गर्छौ?
अब बालेन शाहको जुन ग्रहमा भएको दशा सिद्धिएको हो, अब बालेन शाहको भाग्य चम्किन सुरु भएको हो।
होइन होइन गर त राम्रो छ, बृहस्पति चलेको छ, जैव्यम मान गुणो दयो मतिचयो कान्ति प्रतापो उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्रै धनम।
बालेन शाहको ग्रह राम्रो छ।
है, राम्रो गरौँ, यो देशको लागि राम्रो गरौँ भन्ने चाहनी हो भने है, म बाहिरबाट परिचालित हुनु हुँदैन, म यो देशको चाहिँ भूमिपुत्र हुनुपर्छ, म नेपाली हुनुपर्छ भन्ने चाहनी हो भनेदेखि उसले गर्न सक्छन् है।
बालेन शाहको ग्रहमा कुनै समस्या छैन अहिले।
गरमा मैले तपाईँहरूसँग पहिलेदेखि नै भनेको छु के म बरु मलाई एउटा के डाउट छ भनेदेखि राम्रो नराम्रो गर त प्रचण्डको नि थिएन के, नराम्रो गर केपी ओलीको नि थिएन के, नराम्रो गर शेरबहादुर देउवाको नि थिएन के।
हो।
हेर्नुहोस् है, राम्रो ग्रह थियो र उनीहरू मन्त्री प्रधानमन्त्री बनेका थिए, तर गरे के? राष्ट्रघात बाहेक अरू के गरे?
यो भाग्य
ल सुन्नुहोस् है, यो त अरूले नै हेर्नुहुन्छ होइन, सबैले हेर्नुहुन्छ, समीक्षा गर्नुहोस् के है, एकदम सही कुरो बोल्नु पर्यो नि त, आफ्नो ब्रह्म विवेकमा चाहिँ लगेर मन्थन गरेर बोल्न सक्न पर्यो नि त होइन।
हो।
शेरबहादुर देउवाले गरेको एउटा राम्रो काम मलाई देखाइदिनुहोस् न होइन। अब हो, हामीले मान्थ्यौँ पहिला पहिला विद्यार्थी आन्दोलनमा नेवी सङ्घको संस्थापक अध्यक्ष भनेर गर्व गर्थ्यौँ, हाम्रो नेता भन्थ्यौँ होइन।
हो।
पछि अब त्यसपछि के भन्छ अरे प्रचण्डलाई होइन महान क्रान्तिकारी भनेर भनियो, सर्वहाराको नेता भनेर भनियो होइन।
हो।
तर त्यही हो त, क्यान्टोनमेन्टका सबै सम्पत्ति लगाएर चाहिँ दुबईमा राख्ने चाहिँ सर्वहारा नेता हुन्छ होइन।
हेरौँ न, होइन?
बालेन शाहको भाग्य चम्केको भन्न मिल्छ बालेन शाहको अहिले यसलाई, जुन अहिले चुनाव जितेको छ यसलाई भाग्य चम्केको भन्न मिल्छ मिल्दैन बालेन शाहको?
त्यस्तै है। होइन, यस्तो छ, अब यस्तो छ है, यसलाई अझै मत्थर गरेर हेर्दाखेरि चाहिँ मैले सकभर अशुभ नबोल्ने भनिराखेको छु। मैले त केही कुराहरू मैले तपाईँहरूसँग नै अलिअलि सङ्केत गरिसकेको छु पहिला पहिला पनि, होइन?
हो।
जसलाई अझ के भनेको रहेछ भनेर हेर्न पर्यो भने मैले भनिहालेँ, होइन? तपाईँहरूका चाहिँ युट्युब च्यानलहरूमा पनि ती भिडियो सुरक्षित छन्, मेरो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा नि सुरक्षित छन्, होइन? हेर्न पाइयो, होइन? मैले कतिपय कुराहरूमा मलाई यहाँ सोधेका व्यक्तिहरूसँग म अड्की अड्की अड्कली अड्कली पनि बोलेको अवस्था थियो, होइन?
हो हो हो
तपाईँलाई कसले जित्छ भनेर सोधिरहँदाखेरि पनि मैले पर्खनुहोस् भनिरहेको अवस्थाहरू पनि थिए, होइन? र अब अहिले त जितेको अवस्था पनि आइसक्यो। अब प्रधानमन्त्रीको कुरो, अब तपाईँले पहिलो चाहिँ प्रधानमन्त्रीको शपथ लिनु पर्यो
हो। बालेन शाहको प्रधानमन्त्रीको शपथ लिनुमा कुनै शङ्का छ र?
बालेन शाहले, पर्खनुहोस्।
शङ्का छ र?
त्यही त ग्रहले त मैले चाहिँ राम्रो बताएको भनिसकेँ, होइन? राम्रो छ ग्रह भनिसकेँ, होइन? र राम्रा ग्रह हुनेहरूको मैले उदाहरण पनि दिइसकेँ, होइन? राम्रो ग्रह भएर मात्रै हुँदैन, विवेक राम्रो हुनुपर्छ। हेर्नुहोस् है, कसैको कठपुतली हुनु हुँदैन।
बालेन शाहले कुन मितिमा चाहिँ शपथ ग्रहण गर्दा एकदमै राम्रो फलदायी हुनेवाला छ?
हेर्नुहोस् है, सुन्नुहोस् हो ल हो, त्यो विचार गर्नु उनले, होइन? अनि त्यसपछि तपाईँको त्यो गरिसकेपछि, होइन, अब ती प्रायश्चितका कुराहरू भइहाले, होइन? त्यहाँ उनले अब गर्न के पर्यो भन्नु होला भनेदेखि चाहिँ यसलाई चाहिँ कसरी लिनु पर्यो भनेदेखि भन्न जस्तो सजिलो त नहोला, होइन, गरी पुर्याउन। तर भनौँ न अरू पार्टीहरूलाई चाहिँ प्रतिपक्षले नदिएर अथवा नीति बनाउन नपाएर चाहिँ गर्न सकिएन भन्ने एउटा बहाना बचेको थियो के, होइन?
हो
मैले चाहिँ यो गर्थेँ, यो काम गर्थेँ, तर मलाई चाहिँ संसदबाट त्यो नीति बनाउन पाइनँ भनेर भनेका विरोधीहरूले, विपक्षीहरूले चाहिँ दिएनन् भनेर पनि त्यसलाई आलटाल गर्न पाइन्थ्यो। अब यिनीहरूले त्यो गर्न पाउँदैनन्, होइन?
हो।
अब अलिकति चाहिँ त्यहाँ अप्सन भनेको एउटा राष्ट्रिय सभा छ, तर राष्ट्रिय सभालाई पनि यिनीहरूले जे हो त्यही गराउन सक्छन्। हेर्नुहोस् है, त्यो अझै तपाईँले अझै उ गर्नुभयो भनेदेखि अहिलेको यति बेलाको राजनीति भनेको यिनीहरूले जे भने त्यही हुने राजनीति हो,
बालेन शाहहरूले जे भन्ने त्यही नै हुन्छ अहिले।
त्यही हुने राजनीति हो। अहिले कसैलाई उ छैन, भोट मान्छेले त्यसरी विश्वास गरेर भोट दिएको छ, भलै त्यहाँ के के थिए भित्र, पर्दाभित्र, नेपथ्यमा है, के के प्लानिङ थिए, के के डिजाइन थिए, के के सेटिङ थिए, ती कुराहरूलाई अहिले बिर्स्यौँ।
यो चुनावमा सेटिङ थियो र गुरु?
अब मैले भनिहालेँ, बिर्सौँ अहिले, होइन, जे भए पनि बिर्सौँ, होइन।
थिए भने पनि बिर्स्यौँ।
अब उनीहरूले भनेको जुन प्रतिबद्धता थियो नि, ल पहिलो नम्बर चाहिँ उनीहरूले के भन्दा चाहिँ उनीहरूका नेताहरूले भनेका थिए चाहिँ प्रदेश सभा खारेज गर्ने, प्रदेश खारेज गर्ने भन्ने थियो, ल गरे देखाउन्, होइन।
हो हो
चाहिँ बालेनले त एउटा चाहिँ त्यो चुनावमा प्रदेश सभाको मतै नहालेको रेकर्ड छ नि, होइन, त्यो गरेर देखाउन्।
छ छ छ।
अनि अर्को अब त्यो पार्टीका पार्टी अध्यक्षलाई चाहिँ सहकारी ठगको आरोप लगायो, घुमाउरो तरिकाले अलिकति उनले त्यसलाई स्वीकार गरेको पनि देखिएको छ।
हो
र स्वीकार गर्दै 100 दिनमा चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने भन्ने प्रतिबद्धता
हो, रासोपाको प्रतिबद्धता त्यो छ।
छ, ल त्यो फिर्ता गरेर देखाउन्, हेर्नुहोस् है, होइन। अनि सांसदहरू मन्त्री नबन्ने भन्ने छ, होइन।
मन्त्री बन्न नपाउने।
र अहिले त अब प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चुनाव नभएसम्म अब सांसदै प्रधानमन्त्री बन्न पर्यो, अरू मन्त्रीहरू विज्ञहरूबाट राखुन् न, त्यो गरून् लगायतका विभिन्न छन् के।
मन्त्री।
अब नेपाली जनताले हेरी यो काम गरेर चाहिँ हामीलाई राहत मिल्यो भन्ने महसुस गर्न पाउन्। अहिले जसरी मैले हेरेँ, म यहाँदेखि चाहिँ गाउँसम्म पुगेर हेर्दाखेरि पनि त्यो जुन खालको लहर थियो, होइन, नयाँलाई दिने है, अब यो चाहिँ पुरानालाई नगर्ने, नयाँलाई दिने अथवा विकल्प खोज्ने, एकपटक हेर्ने भन्ने जुन थियो नि, र उनीहरूले त्यो खालको क्लास है चाहिँ प्रशिक्षण त्यो जुन तरिकाले व्याप्त गराएका थिए नि, होइन, अझै तपाईँलाई अझै मैले खुलेर भनिदिउँ, सरकारी संयन्त्रहरू फुल्ली सपोर्टमा थियो, फुल्ली सपोर्टमा थियो
हो, रवि लामिछाने र बालेन शाहको, रासोपाको।
है। त्यस हुनाले अब यो यहाँ त्यो पोइन्टमा योभन्दा बढी नबोलौँ है, फेरि धेरै बोल्दाखेरि हुन्छ है।
अँ अँ अँ
यति बुझ्नुहोस्, मैले अगाडि सेटिङ प्लानिङ डिजाइन भनी पनि सकेको छु होइन।
अँ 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 अँ
ल सबै भयो, केही बात छैन के। नेपाली जनताहरू यी काङ्ग्रेस एमाले माओवादीलाई यसरी हराउन पाएकोमा खुसी छन् होइन।
खुसी छन्, हो हो।
यिनीहरूको जुन सिन्डिकेट थियो त्यो तोडिएकोमा यिनीहरू खुसी छन्।
अँ हो हो।
अब न्यायाधीशहरू राजनीतिक नियुक्ति नभएर स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति हुने र मुद्दा दर्ता भएको चाहिँ समयले 3 महिनाभित्र, बढीमा 6 महिनाभित्र पीडितले न्याय पाउने अवस्था सिर्जना होस्। हेर्नुहोस् है। र जति पनि कल कारखानाहरू बन्द भएका छन् नि, पुराना कल कारखानाहरू, ती खुलुन् र कम्तीमा चाहिँ वर्षमा एउटा प्रदेशमा एउटा कल कारखाना खोल्ने नीति लियोस् चाहिँ यो सरकारले होइन। यस्ता योजनाहरू अझै मसँग धेरै छन्, दिनु पर्यो भने म दिउँला पछि पछि होइन। तपाईँका स्थानीय स्तरमा के गर्न सक्ने, चाहिँ सङ्घीय चाहिँ उसमा के गर्न सक्ने भन्ने कुराहरू पनि म दिउँला होइन।
गुरु यो बालेन शाहले क्या
यो चाहिँ यिनीहरूको यो हेर्छन् जनताले। र यदि त्यो गरेनन् भने यिनीहरूले फेरि पनि त्यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ माकुने अनि प्रचण्ड अनि त्यसपछि गएर ओली जसरी चाहिँ फाइट गरेका थिए होइन, जुन द्वन्द्व गरेका थिए, जुन रमिता देखाएका थिए, जुन नौटङ्की देखाएका थिए, जुन गिद्देनी गरेका थिए, त्यस्तै तत्त्व छिराए यिनीहरूले आफ्नो पार्टीभित्र र त्यस्तै खालको चाहिँ गर्न खोजे।
हो हो।
अनि ती आफू आफूभित्रै हानथाप गर्न खोजे, तानातान गर्न खोजे भनेदेखि एउटा कुरो के ख्याल गर्न पर्यो भनेदेखि नेपालमा पनि होइन 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको, सरकार एकमाना सरकार बनाएको, त्यो पुरै अवधि टिकेन।
हो हो।
हेर्नुहोस् है। त्यसपछि 74मा पनि त्यही मैले भनिहालेँ होइन, चाहिँ प्रचण्डमा चाहिँ बनाएका हुन्, टिकेन है।
हो
फिलहालकै भर्खरै 1.5 वर्ष अगाडिको चाहिँ घटना हेर्नुहोस् है, बङ्गलादेशमा है शेख हसिनाको सरकार दुई तिहाई हो।
हो हो।
हेर्नुहोस् है, काम गर्न नजान्दाखेरि त्यहाँ विपक्षले पनि होइन, विद्यार्थीहरूको कारणले ढलेको हो होइन। यी सबै कुराहरू हेरेर है, आफूमा उन्माद आउन नदिएर है, सबैभन्दा नियममा आफू बस्न पर्यो नि।
यो बालेन शाहले क्या
नेपाली जनताको इच्छा भनेको त के हो भनेदेखि चाहिँ विधिको शासन स्थापित होस् भन्ने हो।
यो बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै जनतालाई खुसी पार्नको लागि गर्नुपर्ने पहिलो निर्णय के हो, पहिलो काम के होला गुरु अहिले ठ्याक्कै?
अब अझै अझै तपाईँले अझै सम्झाइदिनु भयो, म बिर्सिसकेको थिएँ। जति पनि भ्रष्टाचारीहरू छन् नि, ती भ्रष्टाचारीहरूलाई त कोच्न पर्यो नि होइन।
पर्यो पर्यो।
शेरबहादुर भन्न भएन, ओली भन्न भएन, प्रचण्ड भन्न भएन होइन।
सबै
जो जसले जति भ्रष्टाचार गरेका छन् तिनीहरूलाई त चाहिँ कारबाही त हुनु पर्यो
पहिलो निर्णय नै त्यो गर्नु पर्यो, फाइल खोलेको निर्णय गर्नु पर्यो।
त, फाइल खोल्ने निर्णय गर्न पर्यो होइन। र एक पैसा एक रुपियाँ घुस नदिइकन नेपाली जनताको काम प्रत्येक कार्यालयहरूमा हुन पर्यो।
त्यो निर्णय चाहिँ कुर्सीमा बस्नु बित्तिकै गर्नु पर्यो।
तपाईँको पहिला के थियो भनेदेखि माओवादी आएपछि त साह्रै ठुलो राहत मिल्छ होला भन्ने सोचियो के, त्यो त वाइसिएल भन्नेले उल्टो पैसा खान्थ्यो नेपाली जनतासँग,
हो। अँ अँ
त्यो हुनु भएन। ल माओवादी फसेको त्यसरी हो नि।
अँ
तपाईँको माओवादीसँग त कस्तो पर्यो भन्नु होला भनेदेखि म एउटा तपाईँलाई एउटा मेरो आफ्नो उस बताउँछु। माओवादीले चुनाव जित्यो होइन, अनि त्यसपछि ल ठिकै छ भन्ने, म चाहिँ अब एउटा आयुर्वेद कर्मी, हाम्रो वैद्यहरूको चाहिँ एउटा मिटिङ चल्थ्यो महिनाको एकपटक। त्यो मिटिङमा चाहिँ एकजना साथीले अब उहाँ कताबाट माओवादीसँग जोडिनु भएछ, उहाँले चाहिँ सदस्यता रसिद लिएर आउनुभयो होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ जायज मागहरू सुन्छ भनेदेखि विचार गरौँला भनियो हामीले होइन। अनि त्यसपछि उनले नेताहरू लिएर आए, है। पछि पछि मिटिङमा चाहिँ नेताहरू, अब मैले नामै भनिदिनु पर्यो भने त्यति बेला हामीले असारे काका भन्थ्यौँ है, ईश्वरी दाहाल है, अहिले वृद्ध भइसक्नु भयो, सज्जन मान्छे है, माओवादी भयो भने सज्जन मान्छे होइन। अनि त्यसपछि एउटा रघु घिमिरे भन्ने साथी हुनुहुन्थ्यो, त मैले अचेल देखेको छैन, धेरै भयो। डम्बरजी हुनुहुन्थ्यो, डम्बर केसी हो क्यारे, वामदेव भन्ने साथी हुनुहुन्थ्यो,
ए
लगायत थुप्रै साथीहरू माओवादी साथीहरू आउनुहुन्थ्यो म हेर्नुहोस्। अनि त्यसपछि मङ्गल विश्वकर्मा भन्ने हुनुहुन्थ्यो सुर्खेतको है। साथीहरूसँग बसेर हामीले चाहिँ एउटा प्लान बनाएका थियौँ के आयुर्वेदको सेक्टरमा, किनभने तपाईँको त्यति बेला उहाँहरूले मलाई एउटा कार्यक्रममा बोलाउनु भएको थियो। त्यति बेला मैले एउटा के भनेको थिएँ भनेदेखि चाहिँ जसरी 1949को आन्दोलन सफल भएपछि चाइनाले चाहिँ एउटा आत्मनिर्णयको चाहिँ उ गर्यो के, आत्मनिर्भरको चाहिँ एउटा निर्णय गरेको थियो के, चाइनिज चाहिँ मेडिसिनलाई चाहिँ पहिलो प्राथमिकता दिने भनेर आफ्नो देशको चाहिँ जुन हर्बल मेडिसिन छ, एकुप्रेसर छ, यसलाई चाहिँ पहिलो प्राथमिकता दिने भनेर चाहिँ त्यो नीति बनाएको थियो। त्यसै गरी तपाईँहरूले पनि नेपालमा चाहिँ जडीबुटीको खानी भएको देश हो, आयुर्वेदलाई पहिलो चाहिँ चिकित्सा पद्धति बनाउनुपर्छ भनेर त्यो लजिक दिएर मैले उहाँहरूलाई कन्भिन्स गरेको थिएँ। अनि त्यो देखिसकेपछि अब उहाँहरूलाई पनि केहीमा त हुन्छ नि त, फेरि राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि। त्यही भएर मैले असारे काकालाई सज्जन भनेको हेर्नुहोस्, उहाँले केही गर्नको लागि भनौँ न आफ्नो सिद्धान्त, राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ, तर त्यसमा निष्ठा गर्नु भनेको त्याग गर्नुभएको व्यक्ति के। अनि उहाँहरूसँग आउने जाने भयो, म मेरो क्लिनिकमा आउनुहुन्थ्यो, यसो चलिरहन्थ्यो, म उहाँको घरमै पनि गएको छु। अनि त्यो भयो। अनि एउटा चाहिँ ऊ बनाऊँ, यसको लागि चाहिँ एउटा समिति अथवा आयोग, यस्तै कोष यस्तै के हुन्छ बनाऊँ भन्ने हाम्रो भएर चल्दै गएको थियो अगाडि। त्यो क्रममा उहाँहरूसँग धेरैसँग नै मेरो चाहिँ उठबस भयो। अनि जो धेरैलाई मैले चिन्ने मौका पनि पाएँ। र अन्तिममा चाहिँ के भइदियो भन्नु होला भनेदेखि अब काम फाइनल हुने हुने कन्डिसनमा पुगेको थियो, चाहिँ प्रचण्डले चाहिँ राजीनामा दिए,
ए
प्रधानमन्त्री थिए।
हो
अनि ओहो भनियो, त्यो राजीनामा चाहिँ कटुवाललाई देखा, रुक्मागत कटुवालको इस्यु देखाएर राजीनामा दिए। तर बुझ्दै गएको त रुक्मागत कटुवालको त त्यो त बहाना मात्रै हो होइन, एउटा चाहिँ सेनापतिको कारणले प्रधानमन्त्री राजीनामा दिनु पर्दैन नि है, जरुरी थिएन के।
हो
तर खास के रहेछ भनेदेखि उनले जुन भ्रष्टाचार गरेका थिए त्यो छोटो समयमा पार्टीभित्र, जुन भनौँ न क्यान्टोनमेन्ट सेन्टोनमेन्ट जे जे थियो होइन, अथवा चाहिँ पहिल्यैदेखि लुटेका धनहरूको पनि कुरो थियो होला, जुन प्रकारको भ्रष्टाचार गरेका थिए त्यहाँभित्र चाहिँ त्यो मिलेको रहन्छ, भागबन्डा मिलेको रहन्छ, के रहेछ।
ए
अनि त्यसपछि त त्यो खास प्रचण्डले चाहिँ राजीनामा दिएको पार्टी फुटे रहेछ हेर्नुहोस्, पार्टी फुट्ने कन्डिसनमा पुगेपछि रहेछ। अनि त्यो सिद्धियो, त्यो जुन हाम्रो त्यो 9 महिनासम्मको होमवर्कै त्यो त्यत्तिकै थन्क्यो, फाइल थन्क्यो है। त्यही भएर मैले यो सबैलाई चाहिँ त्यो एउटा उदाहरणको रूपमा एउटा दृष्टान्त दिएको मैले, हेर्नुहोस् है। त्यस हुनाले यो मान्छेको चित्त कत्रो छ भन्ने कुरा हुन्छ के। चाहिँ पहिला चाहिँ महाकाली सन्धि गर्दाखेरि अब सुनेका कुराहरू हुन्, अब प्रमाण खोज्यो भने तपाईँहरूले खोज्नुपर्छ, मिडियाले खोज्नुपर्छ होइन।
हो
2 करोड प्रति संसद 2 करोड रुपियाँमा चाहिँ किनेर महाकाली सन्धि गरायो। र अस्ति पनि मैले कलियो कुनै बोलेको सुन्दै थिएँ मैले, महाकाली सन्धि चाहिँ देशको हितमा छ भनेर एउटा नेता को बोल्दै थियो होइन। यदि त्यो 2 करोड किन चाहिएको थियो त्यसो भए होइन? अनि जतिले त्यति बेला त्यो चप्पल लगाउन पनि नपुग्ने होइन चाहिँ त्यो हैसियतको भनौँ न, त्यो दरिद्रताको नेताले चाहिँ काठमाडौँमा कसरी घर बनायो भन्दाखेरि त्यो 2 करोडले बनायो। त्यति बेला त चाहिँ 51-52 सालको 2 करोड भनेको त अहिलेको त ल मान्नुहोस् न चाहिँ 20 करोडभन्दा धेरै हो होइन।
20 करोड।
अनि त्यसो गरेका थिए होइन। अनि त्यही भएर म भन्छु कि त्यो मान्छेको चित्त कत्रो छ होइन।
अब के
दुई चार पैसामा बिक्न थाले होइन, विदेशले कुनै तुरुप फ्याँकिदियो भने त्यसमै ए गरेर स्टनबाजी गर्न थाले भनेदेखि चाहिँ त गयो
अब यो बालेन शाहले 5 वर्ष सरकार चलाउला कि नचलाउला भन्ने पनि मान्छेलाई कन्फ्युजन छ।
होइन।
के छ 5 वर्ष चलाउन सम्भावना छ बालेन शाहको?
गरको सुन्नुहोस् न, अनि हो अब तपाईँले फेरि अर्को एउटा कुरालाई फेरि क्लिक गर्नुभयो तपाईँको क्वेसनमा। मैले केही समय अगाडिदेखि के भन्दै आएको छु भनेदेखि है, यो अहिले यहाँका नेताको चाहिँ यहाँका मान्छेको अथवा नेपालको ग्रहले मात्रै यहाँको गतिविधि भएको छैन है। त्यही भएर ज्योतिषहरू कतै कतै लरबराएको कारण त्यो पनि हो, किनभने हामीले यहाँलाई नेपाललाई चाहिँ केन्द्रबिन्दु मानेर हेरिएको छ, यहाँका नेतालाई केन्द्रबिन्दु मानेर चाहिँ विश्लेषण गरेर प्रेडिक्सन गरिएको छ।
हो।
तर यहाँ खेल चाहिँ तपाईँको चाहिँ नेपालको चुनाव कुन देशले जित्ने भन्ने हो।
ए, कुन देशले जित्ने
हो। ल हेर्नुहोस् है, त्यस हुनाले यहाँ सब बालेन शाह आफ्नो ग्रहलाई चाहिँ केन्द्रबिन्दु मानेर, आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई केन्द्रबिन्दु मानेर चल्छन् कि कसैको निर्देशनलाई केन्द्रबिन्दु मानेर चल्छन्? यदि कसैको निर्देशनलाई केन्द्रबिन्दु मानेर चल्यो भनेदेखि त त्यहाँ उनको ग्रहले काम गर्दैन नि, त्यो निर्देशकको ग्रहले काम गर्नु पर्यो नि।
5 वर्ष टिक्दैन। नत्र उसको ग्रहले चाहिँ 5 वर्ष दिएको छ, तर कसैको निर्देशन मान्यो भने दिँदैन।
हो, अझ 5 वर्ष मात्रै होइन, धेरै पनि जान सक्छ।
ए, अझै धेरै पनि जान सक्छ, 10 वर्ष हुन पनि सक्छ।
है, तपाईँको कन्टिन्यू धेरै हुन सक्छ है। तपाईँको चाहिँ मैले अलि पहिला पहिला एउटा चाहिँ गर्ने गर्थेँ के, जहिले पनि मान्छेले सोध्छन्, मिडियाले सोध्छ अब के हुन्छ भने नयाँ साल लाग्यो कि सोध्छन् होइन, अनि यो सरकार टिक्छ कि टिक्दैन भनेर सोध्ने के, नयाँ साल लागिरहेको छ, यो साल यो सरकार टिक्छ कि टिक्दैन भनेर सोध्छन् हेर्नुहोस् होइन।
हो।
ए बाबा, चुनाव भएको त 5 वर्षलाई हो नि, 5 वर्ष टिक्छ कि टिक्दैन भन्न पर्ने, यो साल टिक्छ कि टिक्दैन भनिदिन्छन्। अनि फेरि अब त्यो भने प्रश्न आएपछि त हेर्नु पऱ्यो नि, ग्रह हेर्दाखेरि पनि फेरि अलिकति चाहिँ विचलित छ ग्रहको कन्डिसन, गोचर ग्रहको।
हो।
अनि त्यति बेला मलाई चाहिँ ठ्याक्क चाहिँ के आउँथ्यो भनेदेखि नेपालका चाहिँ पनि तिनै 12 राशिमध्येका मान्छेहरू हुन्, तिनै 9 ग्रहले सञ्चालन गरेको हो होइन।
हो।
त्यो त्यहीँ के नजिकै के त्यहीँ भारतमा पनि त त्यही 9 ग्रहले चलाउने त्यही 12 राशिका मध्येका मान्छेहरू त बस्छन् त्यहाँ पनि होइन।
हो, विश्वभरि नै त्यही नै त हो।
त्यो नरेन्द्र मोदीले त सरासर अहिले त तेस्रो कार्यकाल चलाइरहेका छ नि त प्रधानमन्त्री।
हो।
अनि मैले उदाहरण दिन्थेँ के है, त्यति बेला दुई कार्यकाल चलाउँदै गरेको अवस्था हुन्थ्यो, अनि मैले मोदीको उदाहरण दिन्थेँ होइन। नेपालको चाहिँ मामलामा यसरी ग्रहमा अलिकति भनौँ न सामान्य चाहिँ परिवर्तन आउने बित्तिकै, ग्रह गोचरमा सामान्य परिवर्तन आउने बित्तिकै यहाँ चाहिँ हताहुत्तै परिवर्तन भइहाल्ने, तर त्यही परिवर्तन चाहिँ भारतमा किन नहुने है, त्यो नीतिमा भर पर्दो रहेछ के।
त्यो कर्मको फल हो।
हेर्नुहोस् है, त्यो त्यही भएर मैले कतिपय राजनीतिक चाहिँ भविष्यवाणी गर्न केही जटिलता पनि छ हेर्नुहोस् है। त्यस हुनाले मैले त्यही भएर पनि मैले भनेको अहिले चाहिँ जति ज्योतिषीहरूले चाहिँ एक खालको खबरदारी गरे, एक खालको सावधानी गराए, त्यसको जस देऊ के। ती ज्योतिषीहरूले त्यसरी भन्थेनन् भनेदेखि चाहिँ स्थिति साँच्चै नै भन्ने भने ग्रहको स्थिति राम्रो थिएन। तपाईँको एउटा दुईवटा उदाहरण हेर्नुहोस् न, ठ्याक्क ग्रहमा यो फागुन लाग्ने बित्तिकै हुनुपर्छ, ग्रहमा अलिकति परिवर्तन आउने बित्तिकै एउटा गाडी दुर्घटना भयो होइन, थुप्रै मान्छे मरे होइन, विदेशहरूमा पनि घटनाहरू बढ्यो होइन, अहिले पनि भइरहेको छ होइन।
अहिले गुरु हो हो भइरहेछन्। हो।
हामीले त त्यो हेरेर भन्ने हो नि त। म ज्योतिष शास्त्र गल्ती छैन होइन, हो मैले गरेको विश्लेषण चाहिँ फरक परिदिन सक्छ के। त्यस हुनाले मैले ज्योतिषीहरूलाई चाहिँ दोष दिनुपर्ने कारण कुनै पनि देख्दिनँ के। अब बरु एउटा कुरा के हो भने जो जो ज्योतिषीहरू, एउटा ज्योतिषी थिए है, ती भाइ छन् बिचरा है, मलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाइरहेका थिए, मैले चाहिँ पहिले यसो गरिसकेको थिइनँ, पछि हटाएछन्, अब क्यान्सल गरेछन् होइन।
अहिले गुरु
ती केपी ओलीको चाहिँ भविष्यवाणी गर्थे नि एउटा छन् के भाइ होइन, बडो मिलाएर ट्याक्क परेर अलिक फेसन सेसन गरेर पनि बोल्छन् होइन।
ए ए ए हो हो, मैले चाहिँ देखेको छु। हो।
ज्योतिष हुनु होइन थाहा होइन है, उनलाई त्यो पार्टीले पो त्यसरी चाहिँ त्यसो गर भने हो कि उनले त ए पहिलो पार्टी भनिदिन्छ भनेका थिए, के के भनिदिन्छ, अनि डबल भोटले चाहिँ ओलीले जित्छ भनेका थिए, के के भनेका थिए होइन।
अँ अँ
हो त्यस्ता त्यस्ता कुनै कुनै पात्रहरूको बारेमा म चाहिँ उ गर्दिनँ, भन्न सक्दिनँ होइन। नक्कली ज्योतिषीहरूको बारेमा भन्दैन, जेनुन ज्योतिषीले विश्लेषण गरेर भनेको छ भने ग्रहमा साँच्चै नै अलिकति विषम नै छ होइन। र अझै पनि म के भन्छु भनेदेखि जितेकाहरूलाई तिमीहरूले उन्माद नगर, खबरदार, त्यो त म खबरदार सधैँभरि गर्छु है। मैले त्यति मात्रै होइन, मेरो खबरदारी त रहिरहन्छ के। मैले 24 भदौको 24 गते भन्दा अगाडिका चाहिँ उसमा हेर्नुहोस्, तपाईँले स्रोत लिङ्कहरू खोजेर हेर्नुहोस्, मैले बालेनको बारेमा सधैँ राम्रो बोलेको छु।
हो।
तर 24 गतेको जुन त्यो विध्वंस देखिसकेपछि तत्कालै मैले चाहिँ स्टाटस लेखेर चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर लेखा थिइस्, जलाएरै छोडिस्, भनेर। अनि त्यसपछि मैले त्यहाँ अरू पनि केही कपट सपट केही लेखेको छु होइन। यो प्रकारको खबरदारी मैले जसलाई पनि चलाउँछु।
गुरु, अहिले नेपाली जनताको तिनवटा चाहिँ जिज्ञासा छ, प्रश्न छ, चासो छ।
हेर्नुहोस् है,
म तिनवटा तपाईँलाई पालै पालै सुनाउँछु। पहिलो प्रश्न भनेको मैले अघि पनि राखेँ, बालेन शाहको यो अहिले बन्न लागेको सरकार, बालेन शाह अब 5 वर्ष प्रधानमन्त्री ढुक्कै हुन्छन् कि हुँदैनन्? दोस्रो प्रश्न भनेको यो बिचकै समयमा रवि लामिछाने र बालेन शाहको सम्बन्धमा खटपट आएर यो पार्टी फुट्छ कि फुट्दैन? र तेस्रो प्रश्न भनेको अहिले जुन किसिमले भ्रष्टाचारको फाइलहरू खोल्ने कुरा पनि गरिराखेका छन् र केपी शर्मा ओलीहरूलाई पनि जेल हाल्ने कुरा गरेका छन्, केपी शर्मा ओलीहरू जेल जान्छन् कि जाँदैनन्?
मैले तपाईँलाई तिनटै प्रश्नको उत्तर दिइसकेँ। हेर्नुहोस् है, पहिलो कुरो बालेन शाहको प्रधानमन्त्री कार्यकालको कुरा भने मैले 5 वर्ष होइन बढी पनि जान्छ, उहाँ नरेन्द्र मोदीको शुद्ध चाहिँ उदाहरण दिइसकेँ। ज्योतिषले भनेको कुरा बुझ्नुपर्छ के होइन, के भन्दैछ के सङ्केत गर्दैछ भनेर बुझ्ने हो के। ग्रह चाहिँ त्यो खालको पनि छ, त्यो खालको पनि छ ग्रह, तर उनीले आफ्नो विवेकले चल्छन् कि कसैको निर्देशनबाट चल्छन्, हेर्नुहोस् है, त्यसमा डिपेन्ड गर्छ के।
त्यो खालको बलियो छ गर।
उनी आफ्नो विवेकले चल्यो भने उनलाई आफ्नो ग्रहले काम गर्छ, उनी कसैको निर्देशनमा चल्यो भनेदेखि चाहिँ त्यो निर्देशकको ग्रहले काम गर्छ के। स्पष्ट है कुरो।
स्पष्ट। दोस्रो प्रश्न, रवि लामिछाने र बालेन शाहको सम्बन्धमा खटपट आउँछ कि आउँदैन?
दोस्रो,
अब
अब ग्रहकै कुरा गर्दाखेरि बालेन शाह के अरे रविको अझै ग्रह राम्रो भइसकेको छैन है।
छैन।
मलाई
बालेनको राम्रो छ, रविको छैन।
अझै रविको ग्रह देखेर म डराएको छु है। मैले गाली गरे पनि मैले माया पनि गर्छु।
त्यस्तो खतरनाक, खतरनाक छ है ग्रह अझै।
हेर्नुहोस् है, म अझै पनि डराएको छु होइन, यति कुरो बुझौँ। त्यस हुनाले अनि अर्को एउटा कुरा के छ भनेदेखि म पहिला भनिसकेको छु, तपाईँहरूसँग कसैसँग भनेको छु, यिनीहरूको जुन सम्झौताको घडी छ नि राम्रो परेको छैन है। त्यसलाई पनि हो त्यसलाई चाहिँ त्यसको पनि उपाय गर है, उपाय गर।
बालेन शाह र रवि लामिछानेको सम्झौताको घडी, त्यसले दूरगामी असर पर्छ।
मैले अरू नेगेटिभ केही बोल्दिनँ। अनि त्यसपछि
राशिको कुरा चाहिँ के छ? दुईजनाको राशि के बिचमा चाहिँ केही, बालेनको राशि र रविको राशि।
अब यसो भनौँ, बालेनको त धेरैले मिडियामा भनेका छन् होइन, नामै राशिकै नाम छ, रविको त राशिको नाम होइन है। मलाई त थाहा छ, म अहिले भन्दिनँ।
बालेनको राशि त वृश्चिक राशि भने जस्तो लाग्छ र बालेनको त वृष।
होइन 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 होइन, वृष राशि होइन। अनि त्यसपछि बालेनको त बालेनको अब एउटा कुरा के भएको छ भन्नु होला भनेदेखि मलाई प्राप्त भएको र जहाँसम्म लाग्छ चाहिँ अरू व्यक्तिहरूले भनेकोमा अलिकति कहीँ कहीँ फरक आएको छ है।
बालेनको
मैले हेरेको कुण्डली र अरूले हेरेको कुण्डलीमा अलिकति त्यहाँ टाइमिङ फरक परे जस्तो छ। म फेरि आधिकारिक स्रोतबाटै टाइम सोधेर हेरेको छु होइन, त्यो छोडिदिउँ अहिलेलाई होइन, अहिले मेरै कुरोलाई गरौँ, अरूको कुरा चाहिएन।
हो।
अनि तपाईँको केपी ओलीको कुरा, अब केपी ओलीको कुरा हो, केपी ओलीको ग्रह चाहिँ नराम्रो छैन, नराम्रो चलिसकेका छैन, यसरी बुझ्नुहोस्।
अब तेस्रो प्रश्न, केपी ओली जेल जान्छ कि जाँदैन भन्ने प्रश्न।
अन्तर्दशामा अलिअलि ऊ हो यो तपाईँको चाहिँ यही चैतबाट है, चैतबाट अलि स्ट्रङ हुन्छ केपी ओलीको ग्रह हुन्छ।
ए अझै स्ट्रङ हुन्छ अब।
त्यही भएर हेर्नुहोस् है, यो जुन समष्टिमा चाहिँ काम गर्दाखेरि राज्यले बनाउने नीतिलाई हुन्छ। अब त्यहाँ पनि व्यक्ति हेरियो, पूर्वाग्रह हेरियो भनेदेखि पूर्वाग्रह गरियो भने केपी ओलीको ग्रह बलियो बनिदिन्छ र राष्ट्रिय नीति बन्यो भनेदेखि सरकारको नीति हो, त्यो चाहिँ राज्यको नीति हो।
केपी ओलीको
राज्यको नीतिको अगाडि केपी ओलीको ग्रह चाहिँ कमजोर बन्छ। पूर्वाग्रह साध्यो, मानिलिनुहोस् प्रधानमन्त्रीले पूर्वाग्रह साध्यो अथवा कुनै मन्त्रीले पूर्वाग्रह साध्यो र केपी ओलीसँग चाहिँ खेल्न खोज्यो भने केपी ओलीको ग्रह बलियो भनिदिन्छ।
अब केपी ओलीको जीवन जेलमै बित्छन्, केपी ओलीको राजनीतिक भविष्य सिद्धियो भनिरहेछन् के मान्छेहरूले।
हेर्नुहोस् है, होइन मैले चाहिँ त्यो 23 गतेको काण्डले मात्रै केपी ओलीको चाहिँ जीवन जेलमा होइन है।
केपी ओलीको राजनीतिक भविष्य सिद्धियो होइन, अरू अरू काण्डले पनि।
मैले अघि नै पनि बताइसकेँ। बरु उनी चाहिँ मलाई मेरो आफ्नो विवेकले त के भन्छ भनेदेखि 23 गतेकोमा भन्दा बढी दोषी चाहिँ चैत्र 15 गतेकोमा हो कि 25 गतेको तिनकुने काण्डमा उनी दोषी हुन्।
हो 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 हो
त्यति खुराफाती गर्ने व्यक्ति हो क्या, यसरी बुझ्नुहोस् होइन। चाहिँ ताल्न तुलको
जे होस् ल, केपी ओलीको
कुनै चाहिँ ऊ छैन, संसदमा गएर अरूलाई नि पट्यास लगाएको छ, 3 घन्टा भाषण गर्ने, देशमा केही पनि नगर्ने है, त्यस्तो खालको उसमा गए क्या उनी, त्यस्तो खालको उन्मादमा गए है।
अब केपी ओलीको राजनीतिक भविष्य छ कि छैन?
होइन, ग्रहले त भविष्य हुन्छ, भविष्य हुन्छ होइन।
ए छ है अझै।
ग्रह अझै बलियो छ केपी ओलीको।
त्यही भएर यो सरकारलाई चाहिँ के छ भन्नु होला भने यो मैले अरूको भविष्य हुनको लागि पनि अब ज्योतिष विज्ञहरूले पनि यसमा धेरै नै चिन्तन गरेर विश्लेषण गर्नु होला। हेर्नुहोस् है, तपाईँको राज्यले गर्ने बनाउने नीति भनेको चाहिँ समष्टि नीति हुन्छ। हेर्नुहोस् है, र राज्यको नीतिभन्दा तल गिरेर चाहिँ व्यक्तिवादमा गएर होइन, व्यक्तिगत स्वार्थमा गएर अथवा पूर्वाग्रहमा गएर चाहिँ अब आउने मन्त्रीहरूले अथवा त्यो भनौँ न नियम बनाउनेहरूले काम गर्न थाले भनेदेखि चाहिँ यो खिचेतानै रहिरहन्छ, कहिले को जेलमा कहिले को जेलमा,
यो म्युजिकल चेयर जस्तै हो।
यो रहन्छ है। त्यो नेपालको लागि अभिशाप हुन्छ। त्यस हुनाले समष्टिमा जानपर्छ, राज्यलाई केन्द्रमा राखेर जानपर्छ, देशलाई केन्द्रमा राखेर जानुपर्छ, राष्ट्रियतालाई केन्द्रमा राखेर जानुपर्छ। त्यसमा तपाईँको राष्ट्रलाई केन्द्रमा राखेर जाँदाखेरि प्रधानमन्त्री नै जेल जान पर्यो भने पनि I'm okay, I'm ready भनेर जानुपर्छ होइन।
ए ए ए ए ए अह दोषी छ भने प्रधानमन्त्री आफू पनि जेल जानु पर्यो
हेर्नुहोस् है, त्यो कानुनले तपाईँको चाहिँ जे भन्छ कानुनभन्दा एक इन्च वरपर नगर्ने गरी, हो यसलाई त छोडिदिउँ क्यारे भयो भन्ने ठाउँ नराखिकन होइन अगाडि बढ्नुपर्छ। त्यो गर्यो भने मात्रै सफल हुन्छ क्या यो अहिलेको नयाँ शक्ति।
भनेको।
नभएदेखि हुँदैन।
अब रवि लामिछाने जेल जाने सम्भावना छ कि छैन बिचमा?
ग्रह अलि अप्ठ्यारो छ, यति बुझौँ न, ग्रह अलि अप्ठ्यारो छ, तर पनि यिनको लागि एउटा अब एउटा अर्को कुरा खोलिदिन्छु है मैले।
अप्ठ्यारो मात्रै? हजुर।
हेर्नुहोस् है, ज्योतिषीहरूले पनि विश्लेषण गर्नु होला है। चाहिँ तपाईँको के छ भन्नु होला भनेदेखि यो फागुनमा भएको चुनाव छ नि, रविजीको लागि त्यति धेरै हितकर हुँदैन।
भनेको फेरि सांसद पद गुम्न सक्छ?
हेर्नु होला, अब ठ्याक्कै त्यही फल भन्ने हुँदैन होइन, अब मूल्याङ्कन गर्नु होला पछि के हुन्छ।
अब भोट त 55,000 भन्दा माथि ल्याएर जितेका छन्, अनि कसरी फलदायी भएन?
छ होइन, छ। यो पहिला पनि मैले अलिकति भनेको कुरा छ है, यो रविजीको विषयमा ग्रह त्यति राम्रो चलेको छैन भनेको थिएँ होइन, तर पटक पटक अल्झनहरू आयो होइन। यो के हुन्छ भन्नु होला भने ज्योतिषमा विभिन्न भाष्यकारहरूले, चिन्तकहरूले कसरी यसलाई बताएका छन्, गुरुहरूले कसरी बताएका छन् भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरे भनेदेखि चाहिँ तपाईँले नसोचेको हो, मानिलिनुहोस् तपाईँको चाहिँ नराम्रो ग्रह दशा सुरु भएको छ भनेदेखि चाहिँ त्यो नराम्रो गराउनलाई के होइन, मानिलिनुहोस् तपाईँलाई चाहिँ दुर्घटना हुनेवाला थियो, हुनुपर्ने थियो, मानिलिनुहोस् जहाज दुर्घटना हुनुपर्ने थियो भन्नुहोस् न, पर्ने थियो, तर तपाईँ अहिलेसम्म जहाज चढ्नु भएको थिएन भनेदेखि चाहिँ तपाईँलाई एकाएक चाहिँ जहाज चढ्ने मौका आउँछ के, चढ्ने मौका आउँछ के, अनि तपाईँ दङ पर्नुहुन्छ होइन, ओहो म पनि जहाज चढ्न पाउने भएँ भन्ने हुन्छ होइन।
ए अह
तर ग्रहले के गर्न खोज्दै थियो भने त्यो जहाज चढ्ने मौका दिएर लगेर जाग्न खोज्दै थियो
जाग्न खोज्दै थियो। अह
है। यो एउटा दृष्टान्त है, एउटा उदाहरण। त्यस हुनाले यो जस्तो सावधानी रहन पर्ने कुराहरू अलिक धेरै नै छन्।
अब यो जुनीमा
पहिलो कुरो ग्रहणको सूतकमा भएको निर्वाचन छ, फागुनमा भएको निर्वाचन छ होइन। त्यो निर्वाचनले चाहिँ दिएको नतिजामा सबैभन्दा ठुलो पार्टीका अध्यक्ष छन् रवि होइन।
हो।
त्यो फागुन महिना देशको लागि पनि खासै राम्रो महिना होइन होइन। यो मैले भनिराखेको थिएँ, भलै फागुन महिनामा चाहिँ केही केही कहिलेकाहीँ घटनाक्रमहरू भएका छन् होइन। फागुन के अरे 7 गतेको 7 सालको प्रजातन्त्र नै त्यही दिन आएको भनेर भनिएको छ होइन। यस्ता यस्ता केही केही उदाहरणहरू भए पनि होइन त्यो छ। अनि अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि चाहिँ यस्ता नराम्रो समयमा कुनै काम भयो भनेदेखि चाहिँ मैले यहाँनिर अलिक मेरो गुरुको एउटा स्मरण गर्छु के। मेरो गुरुले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ यो 46 सालको घटनाक्रमलाई लिएर चाहिँ जो मान्छे आए पनि, अब हामी भर्खर ज्योतिष पढ्दै गरेको सानसानै उमेरको थियौँ हामी, त्यस्तो धेरै ऊ पनि थिएनौँ, तर गुरुले त्यो भनिरहनुहुन्थ्यो होइन।
बाउ यो चाहिँ बाउ खाने प्रजातन्त्र आयो देशमा भन्नुहुन्थ्यो है।
ए
के भनेको होला गुरुले भन्थ्यौँ क्या हामीले। अनि गुरुले एउटा श्लोक भन्नुहुन्थ्यो, मुलेन्द्रार्दैवम सौरी तीक्ष्ण दारुण सङ्गिगम तत्राभिचारगातोग्रा भेदा पशु दमादिकम है। यो ज्योतिषै शास्त्रको हामीले पढिरहेकै श्लोक हो। अनि त्यो एउटा दारुण योग पर्छ, त्यसले चाहिँ राम्रो नतिजा दिँदैन भन्नुहुन्थ्यो। अनि के भनेको होला यस्तै यस्तै हामीले बेला बेलामा चिन्तन गरिरहन्थ्यौँ, मान्छेहरू आइरहन्थे। यसै तपाईँहरू अहिले मसँग आए चाहिँ मेरो गुरुथीमा आइरहन्थे त्यति बेला मिडियाहरू है, लेख्ने ओर्ने यस्तै केही। अहिले त्यति बेला यो युट्युबको त्यति धेरै चलन थिएन, त्यस्तो थियो। अनि के भनेको होला भन्थ्यो, नभन्दै यो 58 साल जेठ 19 गतेको घटना हुने बेलामा गुरु चाहिँ इन्डिया हुनुहुन्थ्यो। ए होइन, पछि आइसक्यो अरे, पछि आइसक्यो। तर त्यो 58 सालमा जुन घटना भयो अनि भइसकेपछि अनि गुरुले बाउ खायो कि खाएन भनेर सोध्नुभयो हामीलाई है। त्यसपछि चाहिँ गुरु इन्डिया बस्नुभएको, केही समय इन्डिया हुनुहुन्थ्यो। ए पछि 62-63को आन्दोलनमा आउनुभएको, त्यसपछि आउनुभएको। अनि त्यसपछि त्यो 58 सालमा त्यही भन्नुहुन्थ्यो हामीलाई चाहिँ, बाउ खायो कि खाएन यही हो भन्नुहुन्थ्यो। अनि अर्को एउटा चाहिँ मैले यो एउटा दुइटा चाहिँ स्मरण गरेको, तपाईँको प्रस्तुति लामो भए पनि तपाईँले त्यसलाई मान्छेलाई यो चाहिने कुराहरू छ है। मलाई एउटा सम्झना छ है, 46 सालको चाहिँ बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि चाहिँ त्यो चैत 26 गते हो जस्तो लाग्छ, त्यस पछाडिको लगत्तै 2-4 दिनमै बीबीसीले चाहिँ प्रकाश कोइरालासँग एउटा इन्टरभ्यू लिएको छ है। प्रकाश कोइराला अहिले पनि हुनुहुन्छ होइन, उहाँसँग पछि पनि मेरो भेट भयो एउटा चाहिँ मुभमेन्टमा चाहिँ उहाँको र मेरो चाहिँ सँगै हुने मौका नै मिलेको थियो। उहाँ एउटा अध्यक्ष भएर म प्रवक्ता भएर एउटा नेसनल मुभमेन्ट भन्ने एउटा कार्यक्रम चलाएका थियौँ। अनि पछि मैले सोधेँ उहाँले, तपाईँले यसो भनेको मलाई याद छ, मैले सुनेको थिएँ त्यति बेला नि भने। अनि उहाँले के भन्नुभएको थियो भनेदेखि बीबीसीले सोध्यो, अब बीपीको छोरा तपाईँको बाउले चाहिँ लिएको चाहिँ जुन डेमोक्रेसीको जुन उद्देश्य थियो त्यो त पुरा भयो होला, अब के छ तपाईँको राय भनेर यस्तै गरेर सोधेको थियो बीबीसीले है। समथिङ यस्तै के नेपाली भन्ने व्यक्ति भयो जस्तो लाग्छ है मलाई त्यति बेला त्यो सोध्ने चाहिँ। अनि प्रकाश कोइरालाले के उत्तर दिनुभयो भनेदेखि चाहिँ मलाई बडो चाहिँ ट्यालेन्ट लाग्छ के, त्यस हुनाले उहाँको पोलिटिकल चाहिँ एउटा एनालाइज चाहिँ बडो उ लाग्छ मलाई, अलिकति सङ्गत गरेको हुनाले नि त्यो मलाई चाप परेको छ। भले नेपाली काङ्ग्रेसले उहाँलाई चाहिँ बीपीको छोरा हो, राजनीति गर्न भनेर पोलिटिकल साइन्स पढाएको हो बीपीले, तर काङ्ग्रेसले त्यो प्रकाश कोइरालालाई जो बाइकट गर्यो है, तपाईँले बडो अचम्मको चाहिँ ऊ छ क्या काङ्ग्रेसभित्र। त्यही भएर मैले यो काङ्ग्रेसलाई यो नेपाली काङ्ग्रेस होइन नि, यो विदेशी काङ्ग्रेस हो भन्छु क्या मैले, हेर्नुहोस् है।
ए
अनि उहाँले के भन्नुभयो भनेदेखि त्यो बीबीसीलाई डेमोक्रेसी त आयो तर नेपालमा डेमोक्रेसीलाई राख्ने भाँडो छैन भन्नुभयो कि है। म उहाँको यो चाहिँ वचन अनि मेरो गुरुले भनेको त्यो वचन होइन चाहिँ बाउखानी प्रजातन्त्र भन्नुहुन्थ्यो त्यो वचन होइन आइरहन्छ। त्यो समयको बडो हुन्छ क्या, तत्कालै अहिले चुनाव जित्यो, चुनाव शान्तिपूर्ण भयो भनेर हुँदैन। यो चुनावबाट आएको परिणामले नेपालीलाई के उपलब्धि दिन्छ भनेर हेर्ने हो। हेर्नुहोस् हो, त्यसमा चाहिँ अलिकति हामीले भन्यौँ, खबरदारी गऱ्यौँ होइन। अब यी सबै कुरालाई बुझेर अब चाहिँ सत्तामा जानेहरूले होइन यस्तो यस्तो रहेछ, यो कुराबाट हामी कसरी चाहिँ बच्ने भन्ने उपाय गरेर है, अथवा सम्भावित नराम्रो हुन नदिने कसरी भनेर र राम्रो कसरी गर्न सकौँ भनेर त्यो उद्देश्य लिएर अगाडि जान पर्यो। त्यो गर्न सके भनेदेखि है, त्यो विवेक यिनीहरूमा आयो, त्यो बुद्धि यिनीहरूमा आयो भनेदेखि होइन, गीत गाउने नाच्नेदेखि लिएर विभिन्न कलाकारिता गर्नेहरू, विभिन्न भनौँ न राजनीतिको खासै अनुभव नभएका व्यक्तिहरू बढी छन् होइन, ती व्यक्तिहरूले चाहिँ चाल्ने भूमिकाहरू, खेल्ने भूमिकाहरू चाहिँमा धेरै भर पर्छ।
हो।
अब कसरी जान्छन् होइन भन्ने हो।
अब गुरु अन्तिममा एउटा प्रश्न, एउटा जिज्ञासा, यो जुनीमा रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना छ कि छैन?
अब यो छोडिदिनु, अहिलेलाई नगर्नुहोस् न। म रविजीको मैले अलिकति मैले भने अघि अलिकति सङ्केत गरेको छु, त्यो समय क्रस गरिसकेपछि अनि भनौँला फेरि।
अन्तिममा यदि भनिदिनुहोस् न। अहिले तत्कालको लागि चाहिँ छैन, पछिको लागि हुनसक्छ।
पहल चाहिँ हुन्छ है, पहल चाहिँ हुन्छ। अब मैले अनि अर्को एउटा कुरा बताएको छु यहाँनिर है। अब जब यदि मानिलिनुहोस् तपाईँ म त्यो पार्टीका मुख्य पात्रहरू छौँ भनेदेखि के, अब तपाईँ र ममा इगो आयो भनेदेखि त्यहाँ विदेश खेल्छ होइन। त्यो खेल्ने विदेश, तपाईँ खेलेको विदेश चाहिँ बलियो हुन्छ कि म खेलेको विदेश बलियो हुन्छ क्या। अनि त्यति बेला अघि नै मैले भनिहालेँ, तपाईँ खेलेको विदेश बलियो छ, त्यसको ग्रह बलियो छ भने तपाईँको ग्रह कमजोर रहेछ भने पनि, मेरो ग्रह बलियो रहेछ भने पनि, तपाईँको मालिक बलियो भएको हुनाले, तपाईँको मालिकको ग्रह बलियो भएको हुनाले म थन्किनुपर्छ, तपाईँ अगाडि जानुपर्छ
त्यसले निर्धारित गर्छ। त्यस कारणले दुवै छ सम्भावना, हुन पनि सक्छ नहुन पनि सक्छ।
होइन। त्यो कुराहरू हुन्छ हो। अब मैले यस्तो मजाले यति भनेको छु, यो कुरालाई अब छर्लङ्ग है ती सांसदहरूले पनि बुझुन् होइन, किनभने सांसदहरूको धेरै हात हुन्छ, नेताहरू बिगार्ने नभए चाहिँ केपीलाई बिगार्ने, बिचरा केपीलाई चाहिँ अलिकति भित्रै लगाम लगाउने हुन्थ्यो भनेदेखि चाहिँ होइन, ती महेश बस्नेतहरूको जुन एउटा प्रवृत्ति थियो त्यो नभएर अलिकति कन्ट्रोल गर्ने व्यक्तिहरू त्यहाँ हुन्थ्यो भनेदेखि होइन, केपी ओलीलाई मरेर जाँदा के लानु थियो र होइन।
हो।
यो दुनियाँभर चाहिँ एउटा चाहिँ भनौँ न तानाशाही हुन त जरुरी थिएन। ए आओ भाइहरू ठिकै छ, विधिले शासन गरौँ, विधिले जसलाई अगाडि सार्छ सार्छ भनेको भए पनि त हुन्थ्यो क्या।
हो।
अहिले सबैले पूजा गर्थे त, गर्थेनन् हो, त्यसो हुनु भएन।
हो।
त्यसले चाहिँ अलिकति बिग्रिन्छ। त्यस हुनाले कार्यकर्तामा होइन, नेताहरूमा, सांसदहरूमा, यिनीहरूमा धेरै छ। त्यही भएर मैले अघि नै भने विभिन्न क्षेत्रका छन्, विभिन्न चित्तका छन्, उनीहरूले कसरी भूमिका खेल्छन् यसमा पर्छ। र समष्टिबाट हामी चाहिँ ज्योतिषी एनालाइसिस गर्ने हो कि व्यष्टिबाट गर्ने हो कि भन्ने कुराहरू हुन्छ। ग्रह चाहिँ अब अहिलेको स्थितिमा बालेनको ग्रह चाहिँ राम्रै छ होइन। मैले राम्रा ग्रह हुनेहरूको पनि मैले उदाहरण दिएँ होइन। राम्रा ग्रह भए पनि अन्तिम बिदाई पिटाइ खाएर हुनपर्ने पनि हुँदो रहेछ होइन, यसरी नमज्जासँग हार्न पर्ने पनि हुँदो रहेछ होइन।
हो, हो। हो। हो।
हुन त अब यो चाहिँ एउटा डिजाइन नै हो। मैले त्यो फेरि त्यो यति भन्दै गर्दा गाली गर्न पाएँ भने मैले पनि धेरै गाली गर्नु मिल्दैन नि त। म जे कुरा बुझेको छु त्यहाँ पनि रहेर कुरा गर्नुपर्छ मैले होइन, त्यो हो।
हो।
तर जे हुँदाखेरि पनि राम्रो गर्न पर्यो। आफूहरूले अहिलेसम्म गरेका जति पनि पाप कर्महरू छन् त्यसको प्रायश्चित गर्न प्रतिदिन प्रति क्षण होइन त्यो प्रायश्चित गर्न सकौँ भनेर त्यसरी जान पर्यो कि अगाडि है, क्षण क्षणमा प्रायश्चित गर्दै अगाडि बढ्नु पर्यो।
हस् त गुरु, समय र संवादको लागि धेरै धन्यवाद।
ल तपाईँलाई जय होस्।
हस्, धन्यवाद।